News, interviews, reports and many more. You are watching Kya Ramailo TV. Please do subscribe.
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज हामी तपाईँलाई सुलेमान शङ्करको इकु अर्थात् सुलेमान शङ्कर इकुको घरमा लिएर जाँदैछौँ।
बुसानदेखि लिएर तोङदेमनदेखि
सुलेमान शङ्कर इकुले आफ्नो घरमा थुप्रै भाइ बहिनीहरूलाई राखेका छन्। भूकम्प पीडित भाइ बहिनीहरूलाई विशेष रूपमा उनीहरूको उज्जवल भविष्यको लागि भन्दै उनले शरणमा राखेका छन् स्नेह आश्रम नामक आश्रम मार्फत। अहिले सुलेमान शङ्कर इकु यही स्नेह आश्रमको भवन निर्माण गर्नको लागि दाताहरूसँग सहयोग माग्दै हिँडिरहेका छन्।
धेरैजनाले माया गर्नुभयो, साथ दिनुभयो। बुसानमा पनि हाम्रो प्रोग्राम भयो।
थुप्रैको सङ्ख्यामा बालबालिका रहेको स्नेह आश्रममा बालबालिकालाई पढाउनदेखि लिएर खाना, बस्न र उनीहरूको उज्जवल भविष्यको लागि सुलेमान शङ्कर इकुले यतिखेर आफ्नो सहकार्य अगाडि बढाइरहनु भएको छ।
कुनमा पऱ्यो होला? एक्स्ट्रा ब्याट्री कुनैमा छ, कुनैमा छैन होला।
सुलेमान शङ्कर इकुले एक्लै आफ्ना ती छोराछोरीहरूको लागि भनेर सहयोग रकमहरू हस्तान्तरण गर्दै हिँडिरहनु भएको छ।
हाम्रो पौडी म्यामले चक्लेट पठाउनु भएको, अनि त्यहाँबाट अरू सबैजनाले खानेकुरादेखि लिएर छोराछोरीहरूलाई लुगादेखि लिएर हरेक पठाउनु भएको छ, उहाँलाई धन्यवाद। र हाम्रो ज्योतिजीले चाहिँ ज्योति नेपाली आगमन रेस्टुरेन्टबाट चाहिँ हाम्रो छोराछोरीहरूलाई घडी पठाइदिनु भएको छ।
यो भाइहरूलाई यतिबाट कहिले काहीँ रुँदा देऊ है।
ल घडी मार्दा त सबैजनालाई।
बारम्बार मिडियामा आइरहने इकु भाइ बहिनीहरूको पीर चिन्ताले गर्दा कहिलेकाहीँ आँसु झर्ने पनि बताउँछन्। आउनुहोस् एकैछिन हामी यो स्नेह आश्रम घुमौँ, त्यसपछि सुलेमान शङ्कर उर्फ इकुसँगको कुराकानी हामी तपाईँहरूमाझ राख्नेछौँ। उनले घर बनाउने कोसिसमा कसरी आफ्नो पाइला अगाडि बढाइरहेका छन्, भाइ बहिनीहरूको अवस्था अहिले कस्तो छ, के कस्तो पढाइ भइरहेको छ र के कस्तो अवस्थामा भाइ बहिनीहरू छन्, यो विषयमा थुप्रै जानकारी अबको क्रममा हामी लिन्छौँ। यतिखेर सुलेमान शङ्कर इकुले भाइ बहिनीहरूसँगको माया प्रेम साट्दै गर्दाको केही भिडियो हामी तपाईँलाई देखाउनेछौँ। त्यस पछाडि थप सुलेमान शङ्करसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
चाहन्छु। तपाईँको माया बिना साथ बिना त केही हुँदैन। त्यही कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो छोराछोरी कस्तो लाग्यो घडी? राम्रो छ? वा भाइहरूलाई घडी लाउँदैछन्। सकेश घडी कस्तो छ? राम्रो छ? खै घडी देखाइदियो त मलाई। वा कस्तो राम्रो घडी है। Thank you. बत्ती बल्छ नि लप्कुस, बत्ती बल्छ? बल्छ होला तिम्रो पनि, हेर न बल्छ। ल यहाँहरू सबैजनालाई धन्यवाद। Thank you. हो नबल्ने होला, कुन कुनै बल्ने कुन नबल्ने हुन्छ। अनि हाम्रो छोराछोरीहरू एकदमै खुसी हुनुहुन्छ। घडीहरू, खानेकुराहरू, लुगाहरू ल्याएको छु, उहाँहरूलाई धन्यवाद। अनि हाम्रो विनोद गुरुङ दाईलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी धेरैजनाले हामीलाई सहायता गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन्छ। विजय दाई, हाम्रो विजय गुरुङ दाई हुनुहुन्छ, विजय दाईले पनि हामीलाई नानी बाबाहरूलाई थोरै रकम दिनुभएको थियो, तर हाम्रो लागि धेरै छ त्यो।
उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र लगभग हाम्रो उठेको भन्दा पनि साथीहरूले सहयोग गरेको भन्दा पनि एकदमै गाह्रो भएको छ। टाइट टाइम भएको छैन, मिलाउनुपर्छ, पक्कै म मिलाउँछु। ल यहाँ सबैजनालाई हजुर टाइम खोल्यो। यहाँ सबैजनालाई धन्यवाद। टाइम मिलाउनु पऱ्यो। र
सुलेमान शङ्कर दाजुलाई स्वागत छ क्या रमाइलो टिभीमा।
धन्यवाद, thank you so much यहाँहरू सबैजनालाई र हेरिरहनु भएको क्या रमाइलो हेरिरहनु भएको सबै दर्शकहरूलाई मेरो नमस्ते, अभिवादन।
दाजु धेरै हराउनु भयो जस्तो लाग्यो तपाईँ अलिकति है।
हराएको त होइन, अलिअलि व्यस्त भएको हो। किन भन्दाखेरि अब टेलिभिजनबाट पनि अलिकति ब्याक छु र अर्को मैले जुन मुभीहरू काम गर्थेँ होइन, टेलिभिजनबाट मुभीतिर ध्यान दिएँ र गएको सालमा मात्रै मैले फिर्के भन्ने निकालेँ। र अब गर्ने त काम छ, तर पनि अलिकति फिल्म सिरियलको पनि काम त हुँदैछ, तैपनि अलिकति मैले चाहिँ अर्कै छुट्टै एउटा मनलाई शान्ति र एउटा आनन्द आउने काम गरिरहेको छु, जो कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन।
सिनेमा क्षेत्रबाट अलिक टाढै हुनुहुन्छ है तपाईँले,
सिनेमा क्षेत्रबाट अलिकति टाढा त होइन, नजिकै छु, तर गर्न सकिन्छ, त्यस्तो ठुलो कुरा पनि होइन। तर
कसरी हेरिरहनु भएको छ अहिले चाहिँ सिनेमा क्षेत्रलाई तपाईँले?
सिनेमा क्षेत्रलाई राम्रो छ, अलिकति गाह्रो गाह्रो पनि देखिरहेका छौँ हामीले। मुभीहरू पनि नचलिरहेको अवस्था छ, कुनै मुभी चलिरहेको पनि छ, जस अब अपडेट चाहिँ भइरहेको छ होइन। अब त्यही अपडेटमा पनि मैले पनि काम त गर्ने योजना बनाइरहेको छु, तर पनि एउटा हुन्छ नि, एउटा आत्मामा सन्तुष्टि, एउटा आनन्द आउने चिज के होला त? फिल्म मात्रै होइन, स्टेजमा दर्शकलाई हँसाउने, रमाउने, नचाउने मात्र पनि होइन। मलाई चाहिँ मेरो आफ्नो जीवनमा छुट्टै एउटा खड्किरहेको कुरा थियो, जो तपाईँहरूलाई थाहा छ, सानो बच्चादेखि ठुलो भाइ बहिनीदेखि लिएर अङ्कल आन्टीहरूले पनि सबले मन पराउनुहुन्छ इक्कू भनेर। बाटोमा हिँड्दा नि खोइ इक्कू सर तपाईँको सिरियल, खोइ तपाईँको मुभी, अनि तपाईँ कहाँ हराउनु भयो, के गर्नुभयो, हरेक क्वेसनहरू चाहिँ आइरहेको थियो। र त्यही क्रममा मैले काम त गरिरहेको नै छु, तर त्यति देखिरहेको छैन। तर अहिले जो स्नेह आश्रम, भूकम्पमा परेर आमा बुवा गुमेको नानी बाबुहरूलाई चाहिँ मैले स्नेह आश्रम दर्ता गरेर अनि मैले चाहिँ उहाँहरूलाई पढाउने खुवाउने काम गरिरहेको छु। र कतिजनालाई थाहा छ म देश विदेशमा प्रोग्राममा पनि हिँडिरहेको हुन्छु। र अहिले चाहिँ यो असार साउनमा धेरै गाह्रो अवस्था परिरहेको छ मलाई, किन भन्दाखेरि प्रोग्रामहरू पनि त्यति हुन्न, पानी पर्ने, झरी पर्ने, अनि अहिले मैले आफैले कमाएको पैसाबाट चाहिँ बच्चाहरूलाई खुवाउने पढाउने सबै गरिरहेको छु भनेदेखि प्रोग्राम नभएपछि त गाह्रो हुन्छ, अनि अभियसली एकदमै गाह्रो भइरहेको छ। अनि त्यो क्रममा र अर्को चाहिँ मैले मक्सिर गएको मक्सिरदेखि चाहिँ मेरो बर्थडे थियो, त्यो बेलामा मैले एनाउन्स पनि गरेको थिएँ। कति पत्रकारज्यूहरू आउनुभएको थियो, कति आउनु भएको थिएन, कतिजनाले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। र मैले एउटा सोचेको कुरा चाहिँ के छ भने लाइफ भनेको हाम्रो लङ लास्टिङ छैन, कहाँनिर गएर कतिखेर कुन ठाउँमा गएर टुङ्गिन्छ त्यो हामीले देखेका हुँदैनौँ। तर यो लाइफ टुङ्गिनुभन्दा अगाडि के एउटा राम्रो काम गरौँ न त, म एउटा कलाकार हो र मैले गरेको क्रियाकलापहरू सबै दर्शकहरूले देख्नुहुन्छ। कस्तो भन्दाखेरिमा इको के गरिरहेको छ भने जब क्वेसन गर्नुभयो त्यो क्वेसनलाई चाहिँ मैले मिट गराएको मात्र हो। जस्तो मैले अहिले 14जना बच्चाहरू भूकम्पमा परेर आमाबुवा गुमेको बच्चाहरू चाहिँ मैले संरक्षण गरिरहेको छु। उनीहरूको चाहिँ एउटा स्नेह आश्रम, एउटा घर निर्माण गरेर आफ्नै घरमा बस्ने वातावरण चाहिँ बनाउने योजना गरिरहेको छु। र कतिजनाले सहयोग पनि गर्ने योजना गर्नुभएको छ, कतिले गर्छु भन्नुभएको छ, तर अहिलेसम्म चाहिँ पुगेको छैन। हजुरहरूको साथ र सपोर्ट बिना त म केही पनि गर्न सक्दिनँ।
पछिल्लो समय तपाईँ अलिकति बच्चाहरूको नाम लिएपछि अलिकति भावुक हुने, कहीँ कतै अन्तर्वार्तामा त आँसु पनि झार्नुभयो भन्ने कुरा सुन्नु आउँथ्यो।
हजुर हजुर हजुर।
खास यो वास्तविक पीडा किन हो? किन सुलेमान शङ्कर उर्फ इक्कू जो हँसाइरहने मान्छेको आँखाबाट आँसु झर्छ किन?
यो चाहिँ कस्तो भन्दाखेरिमा कतिजनाले दाइहरूले भन्नुभयो तपाईँ यस्तो कलाकार मान्छे अब अझै पनि काम गर्नु छ कला क्षेत्रमा, तपाईँ किन समाजसेवातिर लाग्नुभयो भन्नुहुन्थ्यो। तर मलाई के लाग्यो भने हिजोको दिनमा ती नानी बाबुहरूले मलाई इक्कू भनेर यो नाम दिनुभएको हो नि, आज मलाई चिनाउने त ती नानी बाबुहरू हो। ती नानी बाबुहरूको सानो दुःख उठाउँदा के हुन्छ त मेरो लाइफमा भनेर त्यो सोच्दाखेरि मैले आज ती नानी बाबुहरूलाई नराख्दाखेरि, यदि नराखेको भए आज तिनीहरू बाटोमा हिँड्ने हुन्छ नि, त्यो पढ्न पनि नपाउने, खाते भन्छ नि, अलिकति भन्न ओड लाग्दा अलिक अप्ठ्यारो लाग्छ मलाई, एकदमै बेग्लै व्यक्तिहरू हुन्थ्यो, न पढ्न पाउँथ्यो, न बस्ने ठाउँ हुन्थ्यो, न खाने ठाउँ हुन्थ्यो। आज ती नानी बाबुलाई मैले राख्दाखेरि आज सबैजना पढिरहेका छन्, एकदमै राम्रो छ। अनि उनीहरू फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि मलाई एकदमै गर्व लाग्छ। मैले दुःख गरेको, मेहनत गरेको चाहिँ छोराछोरीहरूले चाहिँ त्यो प्रतिफल दिन्छन्। म होममा जाँदाखेरि तपाईँहरूले थाहा छ कतिजनालाई म रोएको पनि छु कति पल। म आज पनि भन्नलाई नै गाह्रो हुन्छ, कसो भन्दा बाबाको मुख हेर्ने दिनमा कसरी छोराछोरीहरूले त्यो प्रेजेन्ट गर्छन् मलाई, त्यो बेलामा नै म धेरै रोएको थिएँ। किनभने जब मेरो बाबा मेरो मम्मीले चाहिँ मलाई कसरी हुर्काउनु भयो भन्ने कुरा त्यो मलाई फिल भयो। अनि मैले फिल गरेँ, यदि तपाईँहरूलाई पनि त्यो फिल हुन्छ, यदि लाग्छ भने मेरो मात्र छोराछोरी होइन, तपाईँको पनि छोराछोरी हो र तिनीहरूलाई शिक्षा दिएर उनीहरूको भविष्य निर्माण गर्ने चाहिँ योजना गरेको छु।
पछिल्लो समय तपाईँले अझ कलाकारिता र विशेष प्रोग्रामभन्दा पनि भाइ बहिनीहरूलाई होइन, सानो भाइ बहिनीहरूलाई बढी समय दिइरहनु भएको छ। कस्तो छ भाइ बहिनीहरूको अहिलेको स्थिति? अनि सँगसँगै भाइ बहिनीहरूको चाहिँ अब कतिजनाको सङ्ख्यामा भाइ बहिनीहरू हुनुहुन्छ? तपाईँले त छोराछोरी भन्नुहुन्छ होइन, कतिजना हुनुहुन्छ, के छ अलिकति अपडेट गराइदिनु न।
अहिले चाहिँ हाम्रो 14जना नानी बाबुहरू छन्, जो भूकम्पमा परेर आमा बाबा गुमेको नानी बाबुहरू, उनीहरूको पढाइदेखि लिएर एभ्रिथिङ हेरिरहेको छु। अनि एउटा स्टाफ पनि छ, अनि त्यहाँको भाइ पनि छ, हाम्रो सम्झना म्याम हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ म नभएको बेलामा। र म चाहिँ अब प्रोग्रामहरूमा हिँड्नुपर्ने हुन्छ, अब प्रोग्राम नगरिकन त केही उपाय नै छैन होइन। कतिजना बर्थडे सेलिब्रेसन गर्नु पनि आउनुहुन्छ, एनिभर्सरी सेलिब्रेसन पनि गर्नुहुन्छ, त्यहाँबाट पनि सहयोगहरू आइरहेको छ।
कस्तो छ मासिक खर्च, कस्तो छ भाइ बहिनीहरूको लागि भनेर तपाईँको सम्पूर्ण त्यो अब होइन एउटा तपाईँको आफ्नो एउटा घर चलाउनको लागि मासिक खर्च कस्तो छ र तपाईँले कसरी पूर्ति गरिरहनु भएको छ? अब अहिले त तपाईँ कलाकारितामा पनि अलिक पछाडि हुनुहुन्छ, धेरै सिनेमा गर्नु पनि भएको छैन, विभिन्न कार्यक्रम पनि गर्नु भएको छैन। कस्तो छ आर्थिक स्रोत, कसरी जुटिरहेको छ?
अहिले चाहिँ मैले प्रोग्रामबाटै जुटाइरहेको छु र कति साथीहरू विदेशमा बस्ने साथीहरूले 5-10 हजार 20-25 हजार ल है इक्कू सर यसो हेल्प गर्नु भनेर उहाँहरूले पठाउनुहुन्छ, मेरो हेल्प छ है यति भनेर गर्नुहुन्छ। र देश विदेशमा प्रोग्रामबाट पनि सानो सहयोगहरू आउँछ र टोटल्ली सङ्घ संस्थाबाट चाहिँ आएको छैन अहिलेसम्म, एकदमै गाह्रो भइरहेछ अहिले।
भनेपछि इकुले अहिले आफ्नो सम्पूर्ण चाहिँ काम आफ्नो तन मन चाहिँ सबै भाइ बहिनीहरूको लागि नै घरको लागि गरिरहेछ।
एकदम छोराछोरीहरूको लागि चाहिँ त्यो घर निर्माण गर्ने योजना गरेको छु। मैले सबै कलाकारहरूलाई पनि अपिल गरेको छु, किनभने मेरो मात्रै यो सम्भव छैन।
घर निर्माणमा अब तपाईँ जुट्दै हुनुहुन्छ होइन, यसरी सरस्वती बुझाउँ भाइ, अहिले चाहिँ अर्काको भाडाको घरमा बसेर बच्चाहरू राखिरहनु भएको छ अहिले।
हजुर। हजुर, अहिले भाडाको घरमा राखेको छु मैले, महिनाको 17,000 तिर्नुपर्छ। अनि मैले आफैले गरिरहेको छु, पढाउने खुवाउने सबै आफ्नै तरिकाले गरेर।
कति हुन्छ मासिक खर्च, कति जति जान्छ अहिले?
मासिक अहिले लगभग हेर्दाखेरि एकभन्दा अलिक क्रस नै हुन्छ, माथि नै हुन्छ। र स्कुलले पनि सानो सहयोग गरेको छ मलाई, भर्ना फिसहरू लिँदैन, तर अरू चाहिँ मैले सबै फुलफिल गर्नुपर्ने हुन्छ।
माथि नै हुन्छ।
मन्थली फेरि पनि केही सहयोग गर्नुभएको छ।
घरको लागि कस्तो योजना बनाउनु भएको छ? घर कहाँ बनाउने, घर बनाउन कतिसम्मको चाहिँ आर्थिक चाहिँ चाहिने हुन्छ?
अब मलाई धेरै पनि चाहिँदैन, मैले चाहिँ 6-7 कोठाको घर बनाउँछु र लेडिज र जेन्ट्स अनि स्टाफलाई अनि एउटा अफिस रुम गर्दाखेरि लगभग 1 रोपनी जग्गा जति भयो भने त्यहाँनिर चाहिँ अलिकति तरकारी सरकारी रोपेर मलाई खेती किसान पनि गर्न मनपर्छ। अनि छोराछोरीहरू पनि एकदमै एक्टिभ हुन्छन्, उनीहरू आफैले रोपेको चिजहरू खान पाउँछन्। अनि 1 रोपनी जग्गामा गर्दाखेरि लगभग मैले इस्टिमेट गर्दाखेरि अलिकति गाउँमा मूलपानीमा अहिले छ भने त्यही एरियातिर यसो हेरेर 2-3 करोड जतिमा, 3 करोड जतिमा चाहिँ मैले राम्रो घर बनाउन सक्छु। र त्यसमा उनीहरूलाई पनि एउटा यदि बचेर अब घर बनाएर बच्यो भनेदेखि चाहिँ अलिकति उनीहरूलाई मैले चाहिँ ब्याक फोकसको लागि चाहिँ रेस्टुरेन्टहरू या केही खोलेर होइन, त्यो पनि एउटा महिना आइरहने इन्कम स्रोत हुन्छ नि, त्यो पनि गरिदिन पायो भने चाहिँ एटलिस्ट म मरेर गएँ भने पनि अरूले पनि त त्यो सञ्चालन गर्न सक्छ नि त होइन।
आयो आर्थिक, राम्रो।
त्यो चाहिँ मैले चाहिँ प्लानिङ गरेको छु, किनभने आखिर जानु नै छ यो संसार छोडेर, 2 दिनको लागि हो हामी पाहुना, तर जानुभन्दा अगाडि के राम्रो काम गरौँ न त भन्ने चाहिँ मेरो सोच आयो। किन भन्दाखेरि मेरो धेरै भोगाइहरू भयो, मेरो लाइफको टर्निङ पोइन्टहरू आयो, मेरो लाइफमा मुभी बनाएँ, मुभीमा पनि धेरै कुराहरू टर्निङ पोइन्ट आयो। अनि मेरो लाइफदेखि लिएर धेरै सोद्धाखेरि हाम्रो लाइफमा सबैलाई पनि पीडा परेको एउटा भूकम्प भयो होइन, 2072 सालमा ठुलो भूकम्प आयो, त्योबाट पनि हामी बाँच्यौँ नि त, आखिर मरेर जानु नै रहेछ त होइन। देशमा ठुला ठुला व्यक्तिहरू पनि बितेर जानुभएको छ, तर उहाँले केही पनि लानुभएको छैन, न उहाँले लानुहुन्छ न मैले नै लान्छु होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ केही राम्रो काम गरौँ भनेर सोचेर चाहिँ अगाडि बढिरहेको छु। र देश विदेशमा सङ्घ संस्थाहरूलाई पनि मैले लेटरहरू पठाइरहेको छु, उहाँहरूले अब कति बिजी हुनुहुन्छ उहाँहरू होइन, अब विशेष गरी चाहिँ यसको लागि चाहिँ सबैले पहल गरिदिनु भयो भने साँच्चै नै एउटा राम्रो काम हुन्छ।
तर कलाकारहरूको विश्वास हुँदैन, आफ्नो स्वार्थको लागि गर्छन् भन्छ होइन। हुन त इकुको अहिलेसम्म आय स्रोत केही पनि छैन, तर महिनाको 1.5 लाखभन्दा बढी खर्च चाहिँ बच्चाहरूको लागि बेहोर्नुपर्छ। यो स्वार्थ हुन्छ कलाकारको, किन सहयोग गर्ने भन्दै गरेका त्यो कहीँ कहीँ मन भावना भएका मान्छे पनि हुन्छ।
हो।
उहाँ महानुभावहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ र कसरी यो कुरालाई स्पष्ट पार्नुहुन्छ, होइन मैले मेरो बच्चाहरूको लागि गर्न खोजेको, बच्चाहरूको भविष्यको लागि कसरी सम्झाउन सक्नुहुन्छ तपाईँ?
यो चाहिँ उहाँले आफूले आएर हेर्न सक्नुहुन्छ। म चाहिँ के भन्छु भने उहाँको एउटा छोरालाई पढाउन कति खर्च लाग्छ होइन, उहाँ काठमाडौँ जस्तो ठाउँमा पढाएर खुवाएर स्टाफ खर्चदेखि लिएर एभ्रिथिङ कति खर्च लाग्छ त उहाँले हेर्न सक्नुहुन्छ।
काठमाडौँ जस्तो ठाउँमा।
मैले 14जना बच्चा किन त्यसरी गरेँ होला, मलाई पनि, म आफूलाई पनि फिल थियो, म आफ्नै तरिकाले दुनियाँमा रमाउन सक्छु नि त होइन, तर मैले कसरी जुटाइरहेको छु भन्ने कुरा छ क्या। साथीहरूलाई मैले म्यासेज पठाइरहेको हुन्छु, भनिरहेको हुन्छु, प्रोग्रामहरू गरिरहेको हुन्छु देश विदेशमा, नेपालमा पनि कति ठाउँमा प्रोग्रामहरू। अहिले चाहिँ मलाई किन प्रब्लम छ भने मलाई 3 महिना चाहिँ एकदमै गाह्रो छ यो असार साउन भदौमा चाहिँ। अनि त्यो दिन चाहिँ प्रोग्राम नभएपछि चाहिँ मलाई चाहिँ ऋणमा पर्ने हुन्छ। मैले त्यो ऋण गरेर भने उनीहरूलाई त खुवाउनु पऱ्यो, भोको नाङ्गो त राख्नु भएन होइन, त्यो गर्छु। अनि असार साउन पछाडि भदौ असोज कार्तिक मङ्सिरमा चाहिँ प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्रामलाई चाहिँ फुलफिल गर्छु क्या, त्यो बेलामा राम्रो प्रोग्रामहरू हुन्छ।
वर्षको 3 महिना इकुले रोएर बिताउँछ भनेर भन्दा केही फरक पर्छ?
एकदम एकदम म धेरै रोइरहेको छु, किनभने अहिले मलाई फोन पनि आयो छोराछोरीले खाजा छैन बाबा, चिउरा चाहियो, यो दालमोटहरू दिउँसो त्यो। अनि उनीहरूले आज मैले गर्न भ्याइरहेको थिइनँ, म जानलाई सकिरहेको थिइनँ, त्यो पैसाहरू पनि म्यानेजहरू भइरहेको थिएन। अनि त्यो गर्दाखेरि उनीहरूले भात भुटेर पनि लगेको थिएँ कि मलाई कल गरेर बाबा मैले भात भुटेर चाहिँ भाइहरूलाई स्कुल पठाएँ अनि भरे आउनु न भने अब म यहाँबाट चाहिँ त्यहाँ जानुपर्ने छ। अनि त्यो कारणले गर्दाखेरि धेरै गाह्रो छ। कतिजनाले यो कुरा चाहिँ सोच्नु भएको छ भने इक्कू सुलेमानले स्वार्थको लागि काम गरेछ भने तपाईँ हेर्न आउनु सक्नुहुन्छ। मैले कुनै स्वार्थ राखेको छैन, मैले ब्लाइन्डली काम गरिरहेको छु र उहाँहरूले हिसाबहरू सबै हेर्न सक्नुहुन्छ, कति खर्च भयो वार्षिकमा, कति हुन्छ, मैले टोटली अडिट गरेर मैले चाहिँ राखेको छु।
तपाईँ त्यो इकुको मात्र संस्था होइन, सबैको संस्था हो।
सबैको संस्था हो। तपाईँले 2 रुपियाँ दिनुहुन्छ भने त्यो तपाईँको पनि संस्था हो होइन, नदिनुहुन्छ तपाईँले भावनामा आएर एक बोरा चामल म दिन्छु इकुको लागि होइन, बच्चाहरूको लागि भन्नुहुन्छ, त्यो पनि तपाईँहरूको छोराछोरी हो। म यही भन्न चाहन्छु कि मेरो मात्र होइन, मैले विदेशी डलर, मलाई विदेशीहरूको पैसा चाहिँदैन, तर नेपालीको 1 रुपियाँ भए पुग्छ मलाई, किनभने हामी 3 करोड नेपाली छौँ नि। 1 रुपियाँ मलाई जम्मा गरिदिनुहोस् त, भोलि मैले स्नेह आश्रम भवन निर्माण गरेर त्यहाँ 100जना बच्चाहरू पढ्न पाउँछन् र त्यहाँ बसेर चाहिँ खान पाउँछन्। किन भन्नुहोस्, अहिले नेपालमा धेरै यस्तो प्रवृत्ति छ जुन कुरा चाहिँ विकृति आएको छ नेपालमा। तपाईँले हेर्नुहोस्, अब देशमा विदेशमा बसिरहेका मान्छेहरू हुन्छन्, अब कतिजना नेपाल आउँदाखेरि श्रीमान बितिरहेका हुन्छन्, श्रीमती बितिरहेका हुन्छन्, श्रीमानले अर्को लिएर हुन्छ, त्यो बच्चा टुरो भयो, न काकाले हेर्छ, न मामाले हेर्छ, न हजुरबाबाले हेर्छ।
टुर भयो।
अब त्यो कसरी मलाई कल आउँछ, इकुजी यस्तो यस्तो बच्चाहरू तपाईँ आफ्नै छोराछोरी गरेर पाल्नु हुँदो रहेछ, धेरै माया गर्नु हुँदो रहेछ, राखिदिनु पऱ्यो भनेर आउनुहुन्छ। अब मसँग आय स्रोत छैन, मैले कि प्रोग्राम गर्नु पऱ्यो कि फिल्म बनाउनु पऱ्यो। अब फिल्मको लागि पनि दुई चारजना साथीहरूले चाहिँ इन्भेस्ट गर्छु भनिरहनु भएको छ, ठिक छ, it's okay, आउनुहोस्, म मिलेर काम गरौँ होइन, प्रफिट आएको मिलाउँ
तर सिनेमामा इकु व्यस्त भएपछि छोराछोरी फेरि भोकै हुन्छन् नि।
हो, त्यो पनि हो। तर त्यो म्यानेज त मैले गरिरहेको हुन्छु, किनभने तपाईँ त्यस कुरामा त चिन्तै नलिनुहोस्, किनभने म 1 महिना व्यस्त होला अरे सुटिङको बेलामा त 1 महिना हो, प्रि प्लानिङमा त 6 महिना व्यस्त भए पनि प्रि प्लानिङमा त 2-4 घन्टा त हो नि होइन, त्यति दिन पर्दैन। मैले इको थ्रीको लागि पनि प्लानिङ गरिरहेको छु र एउटा टेलिभिजन लुकामारी भनेर जो बच्चाहरूलाई नै मन पराएको इकोलाई पनि रिपिट ल्याउन लागिरहेको छु।
तपाईँ एकैछिन घरदेखि टाढा हुनुभयो एक हप्ताको लागि भनेदेखि त्यो छोराछोरीको बारेमा कस्तो सपना देख्नुहुन्छ?
मलाई यस्तो पीडा हुन्छ कि कहिले भेटौँ तिनीहरूसँग अनि कहिले उनीहरूसँग रमाउँ जस्तो लाग्छ होइन। अनि के खायो होला, के गर्यो होला, म एनी टाइम कल भइरहेको हुन्छ मेरो। त्यो कारणले गर्दाखेरि म जहाँ गए पनि 1 हप्ता 2 हप्ता जुनै ठाउँ भए पनि म चाहिँ कल डिटेल भइरहेको हुन्छ। अस्ति भर्खर म कोरिया जाँदाखेरि पनि केस आएको थियो, त्यहाँ चाहिँ एउटा छोरीको चाहिँ दुइटै कान पाकेको थियो, अनि सानो खटिरा आएछ, केही हुँदैन होला भनेर बसेछ, अनि मलम सलम लगाएछ, पछि त 2 दिनमै एक दिनपछि अर्को दिनमा त पाकिहाल्ने क्या, त्यो प्रब्लम आएपछि। अनि एकदमै प्रब्लम भएपछि मैले पैसा पठाइदिएर लगभग 15-16 हजार खर्च भयो, त्यो सुई हालेर ऊ गरेर कान पाकेको थियो, अनि पुरै चाहिँ अहिले निको भयो, राम्रो भयो। अनि त्योहरू केसहरू धेरै हुन्छ। अनि मैले एउटा स्ट्यान्ड बाई मेरो भाइ र एकजना भाइ राखेको छु, मेरो एसिस्टेन्ट छ, उसले चाहिँ सबै कुराहरू हेर्छ। अनि
यो हामीले तपाईँ र हाम्रो कुराकानी हेर्दै गर्दाखेरि कसैलाई सहयोग गर्ने भावना जागेको हुन पनि सक्छ होइन।
हजुर हजुर
यो हेतुमा इक्कुसँग कसरी कन्ट्याक्ट गर्ने, त्यो घरमा कसरी छिर्ने, त्यो घरलाई कसरी आफ्नो घर बनाउने, त्यो बच्चाहरूलाई कसरी आफ्नो सन्तानको जस्तो माया दिलाउने, कुन वातावरण हुनसक्छ, कसरी आउन सक्छन्?
अहिले तपाईँले हाम्रो पेज पनि छ, वेबसाइट पनि छ, www.snehashram.org.np छ। तपाईँले त्यहाँ पनि लगइन गरेर हेर्न सक्नुहुन्छ, डोनेट गर्न सक्नुहुन्छ। र तपाईँलाई यहाँ पनि तपाईँले स्क्रिनमा पनि पठाउनु होला, त्यहाँनिर पनि स्नेह आश्रम पेज भन्ने पनि छ। मेरो इक्कू सुलेमान भन्ने मेरो फेसबुक छ, त्यहाँ तपाईँले म्यासेज पठाएर स्नेह आश्रम पेजमा पनि तपाईँले गरेर मेरो नम्बरहरू लिएर नै आउन सक्नुहुन्छ। तपाईँहरूले यहीँ हुनुहुन्छ भने पनि आउनुहोला, विदेशमा हुनुहुन्छ भने पनि तपाईँ कोही मान्छे पठाएर इक्कुले साँच्चै भने हो त भनेर हेरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
पहिला आँखाले हेर्नुहोस् न।
एकदम तपाईँ आफै आउनुहोस्, हेर्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ इक्कुले कसरी राखेको रहेछ, कसरी दुःख गरेको रहेछ, त्यो कुराहरू चाहिँ थाहा हुन्छ।
अहिले इक्कुले मनमा एउटा सपना र दिमागमा एउटा प्रेसर, एउटा चाहना, एउटा इच्छा, एउटा आकाङ्क्षा लिएर हेरेको चिज भनेको त्यो बाबु नानीको लागि घर हो।
एकदम एकदम 100%।
कहिलेसम्म त्यो घर बनाउने सपना छ तपाईँको?
मैले 2 वर्षभित्रमा प्लानिङ गरेको छु। र यहाँ फोनमा म यो जग्गा दिन्छु त्यो जग्गा दिन्छु भन्नेहरू चाहिँ छन् होइन, कतिजना छन्, तर रियालिटीमा दिन त कमै हुन्छन् होइन।
कमै हुन्छ।
भन्न चाहिँ धेरैले भन्छन् होइन, तर रियालिटीमा मनदेखि दिने भनेको कमै नै हुन्छ। त्यो कारणले गर्दा यदि दिन सक्नुहुन्छ भने त्यो गइरहेको छ जग्गा त्यत्तिकै खेर गइरहेको छ भने बच्चाहरूको लागि चाहिँ घर निर्माण गर्न दिनुभयो भने धेरै राम्रो हुन्छ होइन। कतिजनाले भन्नुभएको छ तर आइपुग्नु भएको छैन अहिलेसम्म, कुरा मात्रै गर्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरिमा मैले चाहिँ फिल्म बनाओस् या सिरियल बनाओस्, एभ्रिथिङ जे काम गरे पनि मैले त्यही बच्चाहरूको लागि गर्ने हो। किनभने मैले केही पनि लाँदिनँ, न मेरो छोराछोरीले लान्छन्, न मेरो दाइ भाइले लान्छन्, न मेरो परिवारले लान्छन्।
सम्पूर्ण रूपमा
मैले केही पनि लाँदिनँ, जे छ मैले छोडेर जाने हो।
हेटौँडाको एउटा अलिक विकट ठाउँकै मान्छे तपाईँ होइन, गाउँमै हुर्केको मान्छे, अहिले सहरमा आएर गाउँमा हुर्केको मान्छे सहरमा धेरै ठुलो सपना हुन्छ, आफ्नो सपनालाई पन्छ्याएर बालबच्चाको उज्जवल भविष्यको लागि लाग्दै हुनुहुन्छ।
म गाउँमै हुर्केको मान्छे हो। हजुर।
त्यो घर बनाउन अहिलेसम्म कतिको सहयोग जुट्यो, कतिसम्म के छ, अहिले सुरु भइसकेको छ कि छैन?
अहिले होइन, सबैजनाले कुरा चाहिँ गर्नुभएको छ प्रोग्रामबाट गर्छु भनेर। अहिले त मैले छोराछोरी उहाँहरूले दिनुभएको 20-25 हजार 50,000 खर्च नै त्यो नै बच्चाहरूलाई खर्च भइरहेछ। किन भन्दाखेरिमा अब इन्कम हुँदैन होइन त्यति धेरै, अब सहयोग त अलिअलि अलिअलि त आइरहेको हुन्छ, तर त्यो खर्च नै त्यतातिर लागिरहेछ कि। अनि त्यो कारणले गर्दाखेरि अब ठुलो अमाउन्ट सहयोग आएको छैन, कहिलेकाहीँ महिनामा एक दुई ठाउँमा एक दुई ठाउँबाट अलिअलि अलिअलि त आइरहेको छ।
त्यतातिर लागिरहेछ। अब आधिकारिक रूपमा यतिखेर विदेशमा भएकाले पनि तपाईँलाई सहयोग गर्छु, म 500 रुपियाँ भए पनि सहयोग गर्छु, म 5000 भए पनि सहयोग गर्छु भन्नेहरूले कसरी तपाईँलाई पैसा पठाउन सक्छन्?
त्यसको लागि त हाम्रो यही च्यानलबाट हाम्रो कमेन्ट गरेर म्यासेज गर्नुभयो भने नम्बरबाट नै पाउनुहुन्छ होइन। यही च्यानलबाट पनि हामीले तपाईँ हामी उहाँले पनि तपाईँलाई हामीसँग ल्याउनुहुन्छ, त्यो कारणले गर्दाखेरि त्यसरी पनि सजिलो होला मलाई।
अझ झन् सिधा सम्पर्क झन् राम्रो, आत्मीयता बढ्छ, त्यो बालबच्चाहरूसँग नजिकैको सम्बन्ध पनि बनाउन सकिन्छ।
हजुर एकदम हो। त्यसको लागि पनि तपाईँले चाहिँ डाइरेक्ट मलाई कल गर्न सक्नुहुन्छ, नम्बरहरू सबै उपलब्ध हुन्छ।
सो भनेपछि सहयोग अब तपाईँको हाम्रो थ्रुबाट भन्दा पनि तपाईँसँग सिधै कन्ट्याक्ट भयो भने झन् बालबालिकाको माया पाउन सकिन्छ तपाईँसँग पनि होइन?
हजुर हुन्छ, मेरो नम्बरहरू तपाईँले पठाइदिनु होला। अनि स्नेह आश्रम .org.np पनि तपाईँले वेबसाइटबाट अनि फेसबुकमा स्नेह आश्रम पेज छ, त्यताबाट पनि तपाईँले डाइरेक्ट मलाई पनि कल गर्न सक्नुहुन्छ।
ओके, अब लागौँ सुलेमान शङ्कर उर्फ इक्कुको फिल्मी करियरतर्फ। के छ तपाईँको सिनेमाको के छ, कुन सिनेमा आउँदैछ, के छ
मैले गरेको त्यति छैन फिल्महरू, कुराहरू चाहिँ हुन्छन्, कति रोल मिल्दैन, कति कुराहरू स्टोरी मन पर्दैन, त्यो कारणले मैले नगरेको हो। र अहिले चाहिँ दुई चारजना साथीहरू मिलेर इको थ्री बनाउँ न त, हामी इन्भेस्ट गर्छु, तिमीले सबै काम गर भन्ने कुरा चाहिँ आएको छ। हेरौँ, let's see, मिल्यो भने चाँडै नै म त्यो बनाउँछु होला।
इक्कु थ्रीको लागि?
इको थ्रीको लागि पनि तयारी गर्दैछु।
ओके,
र अहिले लुकामारी भन्ने एउटा सिरियल बनाएको छु, पहिल्यै सुटिङ गरेको थिएँ एक वर्ष अगाडि, त्यो टेलिभिजनमा आउने तयारी गरिरहेको छु। त्यहाँबाट पनि हामीले धेरै सहायता गर्न सक्छौँ। त्यो कारणले दर्शकहरूलाई पनि कन्टिन्युटी हुन्छ, किनभने इक्कू कहाँ हरायो, के गर्यो भन्ने हुन्छ। अनि कतिजना बच्चाहरू पनि इक्कुलाई नहेरेर भात नखाएको अवस्था हो। अहिले म विदेश जाँदाखेरि चाहिँ कतिजना टिनेजर भएर काम गर्ने, दाइ यार तपाईँलाई त हामीले त बच्चैदेखि देखेको भन्ने, भन्नु त म पनि बच्चै छु, अझै कता बच्चा हो होइन। त्यो कारणले गर्दाखेरिमा त्यो माहौललाई पनि अलिकति मिट गराउँदैछु। हेरौँ, let's see कहाँसम्म पुगिन्छ। काम भनेको गर्दै जानुपर्छ, किनभने कतिखेर बिजी भइरहेको हुन्छ। तर पनि अब मेरो सुलेमान सो एउटा पनि ल्याउँदैछु, त्यो तिनवटा मध्येमा एउटा कुन चाहिँ बेस्ट आउँछ अब त्यो हेरौँ।
प्रोजेक्ट आउनेवालामा छ।
एकदम।
ओके, अहिलेको सिनेमा क्षेत्रको हट एन्ड ह्यापनिङ गसिप र इस्युको बारेमा तपाईँलाई कतिको अपडेट छ?
धेरै त छैन, अलिअलि छ त्यसको पनि।
अहिले कुन चाहिँ दिमागमा आयो मैले सोध्दै गर्दा झट्ट?
कुनै पनि छैन। म भन्न पनि चाहदिनँ, किनभने एकदमै पीडा लाग्छ त्यो कुराहरू सुन्दाखेरिमा होइन। मलाई चाहिँ त्यो कुराहरू फिल्मी क्षेत्रमा होस् या एभ्रिथिङ ठाउँमा, किनभने हामी फिल्मीमा छौँ, हामी सबै आफ्नो परिवार हौँ होइन। परिवारको कुरा परिवारमै मिलाइदिएकी राम्रो हुन्थ्यो। त्यो बाहिरतिर आएर दर्शकहरूलाई यो भनेर त्यो भनेर झन् हाम्रो फिल्मी जगत नै एकदमै बिग्रेको जस्तो, केही नभए जस्तो, त्यसलाई पनि बिगारेको जस्तो फिल चाहिँ मलाई भएको छ होइन।
हाम्रो सानो नगरी थियो, त्यो नगरी पनि अलिकति प्रदूषित भयो।
अनि त्यो कारणले त्यो नगरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो, तर म केही भन्न चाहन्न, उहाँहरूलाई थाहा होला यसको विषयमा।
अनि अन्तिममा के छ, अन्तिममा केही तपाईँको मनमा लागेको कुरा?
अन्तिममा मनमा लागेको कुरा यही नै छ, तपाईँहरूको सबैको साथ र सपोर्ट गर्दा आज म सुलेमान शङ्कर यहाँ छु, इक्कू बनेर उभिएको छु भनेदेखि, र मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ हाम्रो फिल्मी जगतमा, उहाँहरूलाई पनि सल्युट छ, उहाँहरूले राम्रो राम्रो काम गरिरहनु भएको छ। र कति कुराहरू हामीले देशमा र कलाकारहरूले नै यो कुरा बुझिदियो भनेदेखि, बुझिदिनु भयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ, म यही भन्न चाहन्छु। किनभने हाम्रो लाइफ भनेको दर्शक र हामीमा टच भएको छ। हाम्रो लाइफ चाहिँ है, दर्शक हामीले के काम गर्छौँ त्यो कुराहरू टक्क देख्नुहुन्छ क्या उहाँहरूले। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म राम्रै काम गरेर हिँडौँ, नराम्रो काम नगरौँ। आखिर दुई दिनको लाइफ हो, सबैले भोलि कसले देखाएको छ, सबैले सानो मात्रै सहयोग गर्नु हो भने धेरै राम्रो काम गर्न सक्छौँ।
भोलि कसले देखेको छ? हुन्छ, तपाईँको यो जुन छोराछोरीहरूको लागि घर बनाउने निर्माण घरको योजना जुन छ तपाईँको निकै नै सराहनीय र निकै नै साधुभाववाला काम छ होइन। एकदम समाज सेवाको भन्दा पनि उपरको काम छ।
हजुर,
बाल हृदयमा सहयोग पुग्ने, बाल हृदयलाई भोलि उज्जवल भविष्य बनाउने यो तपाईँको चाह 2 वर्षको प्रोजेक्ट 1 वर्षमा कम्प्लिट होस्। यो हेर्दै गर्दा धेरै सहयोगी मनहरू तपाईँसँग जुट्न सफल हुन हाम्रो तर्फबाट हामीले गर्ने कार्य पनि हुने रहेछ।
thank you,
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
thank you so much. तपाईँलाई पनि, तपाईँले यति समय दिनुभयो, मेरो केही दुःखको, कोही पीडाको, कोही रमाइलो कुराहरू पनि गर्ने मौका दिनुभयो। यहाँहरू सबैजनालाई धन्यवाद र तपाईँले सुन्नेलाई पनि धन्यवाद, हेर्नेलाई पनि धन्यवाद। र तपाईँको साथ र सहयोग चाहिँ अपेक्षा राख्दछु। स्नेह आश्रम इक्कू सुलेमान।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।